नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तिनजुरा अनलाइन मिडिया। म कार्यक्रम प्रस्तुता फेरि उपस्थित भएको छु। आज सङ्खुवासभा जिल्लाको मादी नगरपालिका वडा नम्बर 1 उम्लिङ भन्ने ठाउँमा आएको छु। एउटै घरको चाहिँ 6 जना व्यक्तिको विभत्स हत्या भएको छ। आदरणीय दर्शकवृन्द, यो भिडियो अन्तिम समय हेर्नुहोला। हामी लगातार यही भिडियोको फलोअपमा हुनेछौँ। अहिलेलाई भने स्थानीय सरकार अनि यहीँको वार्ड सदस्यसँग म जोड्न लागिरहेको छु। नमस्ते, हार्दिक स्वागत छ यहाँलाई।
नमस्ते हजुर।
जस्तो तपाईँ त यहाँको स्थानीय सरकार पनि हुनुहुन्छ होइन?
हजुर,
यहाँ तपाईँ यो घटना चाहिँ घटे पछाडि कति समयमा यहाँ आइपुग्नु भयो?
म लगभग त्यो थाहा भएको अनुसार म आधी घन्टा पछाडि।
आधी घन्टामा लगभग।
हजुर,
यो घटना चाहिँ बिहानको घटना कि बेलुकाको? तपाईँको आफ्नो अभिव्यक्ति राख्दाखेरि के हो
मेरो अनुमानमा चाहिँ यो राति 12 बजीभन्दा पछाडिकै हो कि जस्तो लाग्छ।
कि जस्तो लाग्छ? पछि यस्तो घटनाहरू घट्न नदिनुको लागि चाहिँ स्थानीय सरकार प्लस नेपाल सरकारले के गर्नुपर्छ?
यस्तो घटना हुन नदिनको लागि चाहिँ अब अपराधीहरू पत्ता लगाउनु पर्यो र पत्ता लगाउने कुरोमा प्रशासन अनुसन्धानहरूलाई सहयोग गर्नको लागि गाउँको जनताहरू पनि लाग्नु पर्यो।
पत्ता लगाउनु पर्यो, लाग्नु पर्यो। जस्तो यो तपाईँको एरियामा तपाईँ आफै वार्ड सदस्यज्यू हुनुहुन्छ होइन, तपाईँ आफै निर्णायक पालिकाको चाहिँ तपाईँ आफै चाहिँ निर्णायक हुनुहुन्छ। यो ठाउँमा त नेटवर्कले काम गर्दैन, फोन टिप्दैन, अब समस्या रह्यो नि।
हजुर, त्यो अलिकति
के को कारणले अब के गर्नुपर्छ यो सञ्चार माध्यमबाट चाहिँ?
सञ्चार माध्यमबाट त यहाँ अलिकति अब यो एनसेलबाट चाहिँ अलिक त्यति आउँदैन होइन, यो खोल्सा खाल्सी कुनाकानी अलिक टावर आउँदैन, नमस्तेबाट चाहिँ आइरहेछ, चल्छ।
चल्छ। तपाईँको यहाँ छिमेकी पनि होला सायद है होइन?
हजुर, छिमेकी दाजुभाइ
कस्तो स्वभावको हुनुहुन्थ्यो उहाँ?
ऊ त एकदम सहयोगी भावनाको मान्छे, हरेक मान्छेहरूसँग मिल्ने मान्छे, उसको दुश्मन थिएन यहाँ।
मिल्ने मान्छे? मिल्ने मान्छे थिएन, थिएन।
हामीले अब अहिलेसम्म कोहीसँग झगडा पनि नगर्ने होइन, अरूको सहयोगी भावना भएको मान्छे, हरेक ठाउँमा पुग्ने, हरेकलाई सहयोग गर्ने खालको हुनुहुन्थ्यो।
जस्तो यस्तो घटनाहरू त सायद नेपालमा नौलो होला। तपाईँले सुन्नुभएको थियो एकै घरमा चाहिँ 6 जना विभत्स रूपमा हत्या भएको
यो हामीले उयो मिडियाहरूबाट मात्रै सुनेको हो, नत्र यो हाम्रो यस क्षेत्रमा चाहिँ अहिलेसम्म त्यो यो पहिलो घटना हो।
पहिलो घटना एकदम आश्चर्यजनक छ।
हजुर, एकदम आश्चर्यजनक हो।
सायद यो ठाउँमा आउने मान्छेहरूको स्तब्ध मन नभएको त सायद पाउनु भएन होला।
छैन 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 साह्रै।
जाँदा जाँदै तपाईँको परिचय दिनुहोस् न।
मेरो नारायण कार्की, मादी नगरपालिका वार्ड नम्बर 1।
मेरो नाम चाहिँ इन्दिरा बस्नेत हो।
इन्दिरा बस्ती घर कहाँ भन्दै हुनुहुन्थ्यो?
घर मामलिङ मुनाचोक।
मामलिङ मुनाचोक। जस्तो यहाँ चाहिँ एउटै घरको चाहिँ 6 जना विभत्स हत्या भएको छ। तपाईँको सम्बन्ध पर्ने साइनो सम्बन्ध?
ए सम्बन्ध भन्नाले मेरो नन्द बहिनीको परिवार यतै हो, कार्की परिवार नै हो।
हजुर,
यहाँ अलि तल छ। अनि त्यही भएर उहाँहरू आउँदाखेरि मेरो पनि मनले मानेन, कसरी यस्तो भयो होला त, यो सोच्नै नसक्ने घटना भनेर।
तपाईँले कति बेला थाहा पाउनुभयो ठ्याक्कै यो घटना घटेको?
लगभग 10 बजे थियो होला
10 बजेको, बिहानको 10 बजे?
बिहानको 10,
ए अनि
अझै पनि होइन जस्तो होइन, पत्यारै नलाग्ने यो घटना
हजुर पत्यारै नलाग्ने 10 10:30 15 त्यस्तै भएको थियो होला। मैले नि आतेस पऱ्यो क्या त, सुनेपछि त घडी नै वास्तै भएन।
कस्तो भएन।
तपाईँलाई कसैले फोन गर्यो?
मेरो दिदीले गर्नुभयो।
जस्तो यो घटना एकदमै होइन
यो एकदम सोच्नै नसोचेको, हुनै नसक्ने घटना घटेको हो।
नसोचेको है। त्यो मृतक चाहिँ असाध्यै मिल्ने भन्ने खबर कुराहरू सुन्यो, के हो?
अति मिजासिलो र अति इमान्दार, कसैसँग ततमम नगर्ने, आजसम्म कसैसँग उसले तितो शब्दहरू, अपशब्द, अश्लील शब्द प्रयोग गरेर अहिलेसम्म गाउँमा हिँडेको रेकर्ड थाहा थिएन।
इमान्दार नबोल्ने। तपाईँको विचारमा के कारणले चाहिँ यस्तो भयो जस्तो लाग्छ?
यो भन्नै नसक्ने हिसाब नै छ। अब यसो सोच्दाखेरि आर्थिक कारोबारको हिसाबले हो कि भन्ने एउटा आशंका छ। अब रिसिपी समाधान गर्नका निम्ति भनौँ भने अहिलेसम्म कसैको रिसिपी भएको थाहा छैन।
थाहा छैन है।
र अब 81 यस्तो घटना हुँदाखेरि कसरी भयो भनेर यहाँ आएर बुझ्दाखेरि कतै जग्गा लिने प्रोसेसमा हुनुहुन्थ्यो अरे र केही रकमहरू जम्मा गर्दै हुनुहुन्थ्यो, ब्याङ्किङ कारोबार पनि अलिअलि निकाल्ने लगाउने काम गर्दै हुनुहुन्थ्यो अरे भन्ने खालको कुरा मात्रै सुनियो।
तर
अब त्यो कहाँसम्म सत्य कुरा हो होइन,
एकदमै यो सुन्दा पनि आङ झिरिङ्ग हुने खालको
सुन्दाखेरि पनि जे होस् आत्माले चिरशान्ति पाउँदैन,
पाउँदैन। तपाईँहरू त त्यहाँ हेरेरै आउनुभयो होइन, एकदमै देखेर आउनुभयो, साह्रै विभत्स रूपमा हत्या भएको छ है।
हेरेरै आएको एकदम।
यस्तो घटनाहरू घट्न नदिनुको लागि के गर्नुपर्छ राज्यले?
यस्तो घटना घट्न नदिनको लागि राज्यले सबैभन्दा कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यस्तो ज्यानमारालाई फाँसीको सजाय हुनुपर्छ। हामीलाई एकदम त्रास भयो, हामीमा डर त्रास छ।
आदरणीय दर्शकवृन्द, यही ठाउँमा हो आज कल्पनासम्म गर्न सकिन्न एउटै परिवारको 6 जना विभत्स रूपमा हत्या भएको छ। यहाँनिर चाहिँ जिल्ला प्रशासनदेखि लिएर विभिन्न ठाउँबाट चाहिँ प्रशासनहरू आइसक्नु भएको छ र यहाँनिर यही ठाउँमा हो, यही गाउँले सबै गाउँलेहरू चाहिँ भेला हुनुभएको छ। अपत्यारिलो कसले सोध्छ होला र एउटै घरको मान्छे चाहिँ 6 जना विभत्स रूपमा हत्या हुन्छ भनेर। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला दर्शकवृन्द। हामी यो भिडियोको प्रत्येक दिनको अपडेटको फलोअप भिडियो हामी लिएर आउने गर्दछौँ। यही घरमा हो 6 जनाको विभत्स हत्या। यो घरमा चाहिँ एकजना बोजूको घटना हो भने यहाँदेखि माथि यो सानो गोठमा 2 जना बच्चाहरूको र यसको बायाँपट्टि 2 जना सासु बुहारी र अलिक पर चाहिँ एकजना अङ्कलको। हेर्नुहोस् त, गाउँलेहरू सबै भावुक भएर आउनुभएको छ। आज कल्पनासम्म सकिन्न यति धेरै मिजासिलो व्यक्ति यही घरमा विभत्स रूपमा हत्या भएपछि यो घटनास्थलमा आउने मान्छेहरूको मनमा पीडाले भरिएको छ। कसको आँखामा आँसु रसाउँदैन होला। अब यहाँबाट चाहिँ पोस्टमार्टम गर्नको लागि कहाँ लाँदै हुनुहुन्छ, अहिले के के भइरहेको छ त, यही अपडेट भिडियोलाई हामी तपाईँहरूमाझ ल्याउने जमर्को गरिरहेको छौँ। यस्तो घटना घट्न नदिनुको लागि के गर्नुपर्छ, तपाईँको अमूल्य सल्लाह सुझाव तपाईँको कमेन्ट बक्समा लेख्नुहोला। तपाईँको कमेन्टको कौतूहलतालाई हामी समेट्ने प्रयास गर्नेछौँ।
आदरणीय दर्शकवृन्द, वास्तविक यथार्थ घटना कसरी घट्न पुग्यो त? हामी यही घटना घटेको छिमेकी पनि हुनुहुन्छ, हामी यहाँसँग जोड्न लागेका छौँ। दाइ नमस्ते, स्वागत छ।
नमस्ते, स्वागत।
जस्तो यहाँको परिवार अहिले तपाईँको छिमेकी जुन 7 जनामा 6 जना विभत्स रूपमा हत्या भएको छ होइन, जस्तो तपाईँ चाहिँ होइन तपाईँको छिमेकी हुनुहुन्छ, कस्तो खालको स्वभावको थियो नि
हजुर, म हत्या भएछ। हजुर, उहाँसँग त्यो कोहीसँग झगडा नगर्ने मान्छे, त्यस्तो केही थिएन, कोहीसँग दुश्मनीहरू केही थिएन।
है? केही थिएन।
अनि उहाँलाई चाहिँ यो हत्या गरेको चाहिँ अलिकति लेनदेन पैसाको कारोबारमै मारेको हो भन्ने मलाई शङ्का लाग्यो। उहाँको चाहिँ अलिकति उहाँले जग्गा किनेर चाहिँ तल जग्गा पास गर्नलाई रेडी गर्दै हुनुहुन्थ्यो, त्यस कारणले यो तर किनिसकेको तर पास गर्न बाँकी 40 लाखको चाहिँ किनेको जग्गा भनेर हल्ला आएको थियो।
पैसा चाहिँ के कस्तो भन्नाले? तराईतिर किन्नको लागि। कति कति लाख जति?
अनि अब त्यो चाहिँ जग्गा पास गर्न यो के जाति लकडाउनले गर्दा पास गरिसकेको थिएन, त्यसले गर्दाखेरि पैसा भेला गर्दै हुनुहुन्थ्यो। र यो कुरो चाहिँ अलिकति आइएमईदेखि नै पछ्याएको हो जस्तो मलाई शङ्का लाग्छ आफ्नो विचारमा।
शङ्का लाग्छ तपाईँले आफ्नो पद
अनि तपाईँलाई चाहिँ यो चाहिँ अब आइएमईबाट कति पैसा निकालेको हो भन्ने कुरो आइएमई बुझ्दा मात्रै थाहा हुन्छ, यो हामीलाई थाहा छैन।
थाहा हुने भयो। जस्तो अहिले 6 जना विभत्स रूपमा हत्या भएको छ नि, उहाँहरूको नाम थाहा छ हजुरलाई?
हजुर, थाहा छ।
प्लिज ल भनिदिनुहोस्।
हजुरआमाको नाम पार्वता कार्की, उहाँ लगभग 82-84 वर्षको मान्छे।
पार्वता कार्की, 84 वर्षको मान्छे।
अनि त्यहाँदेखि त्यो अङ्कल चाहिँ जम्मा 52 वर्षको मान्छे, उहाँ 24 सालको अरे उहाँको नागरिकता, तर अलिक अघिको अरे नागरिकता घटाएर 24 सालको बनाएको छ भनेको हामीले सुने हो।
के नाम नि, नामहरू भनिदिनुहोस्।
तेज कुमार कार्की हो
तेज कुमार कार्की, उहाँको मम्मी
उहाँको श्रीमती, ए उहाँको मम्मी पार्वता कार्की,
पार्वती कार्की, तेज कुमार कार्की, उहाँको श्रीमती
अनि त्यो तेज कुमारको श्रीमती कमला कार्की, अनि उहाँको बुहारी रञ्जना कार्की, अनि उहाँको नाति दिपेन कार्की, अनि उसकी सानी नातिनी गोमा कार्की।
कमला कार्की, रञ्जना कार्की, दिपेन कार्की र गोमा कार्की। अहिले 6 जना, जस्तो 6 जना चाहिँ कता कता त्यस्तो विभत्स हत्या भएको छ
यति 6 जनाको हत्या। हजुर, यो चाहिँ अब तपाईँलाई हजुरआमाको चाहिँ घरभित्र नै लास बिहानले धुकधुकी भेटेर उठाएर त्यहाँ राखेको रहेछ भित्रै।
भित्रै। हजुर
अनि अङ्कलको चाहिँ यहाँ पल्ला घरको भाइले चाहिँ उताबाट यता आउँदा आउँदै देखेछ र अन्त यहाँ त अब ठुलो बुवालाई त मारिहालेछ नि भनेर अनि उसले कराएपछि यहाँ आएर सबै गएर अनि यसो हेर्दाखेरि त्यहाँ मारिराखेको रहेछ।
हजुर,
वरतिर खोल्सामा त्यो आन्टीको र बुहारीको त्यहाँ लास भेट्यो।
बुहारीको 2 जना बच्चाको यता
दुईजना बच्चा चाहिँ अनि यहाँ चप्पल भेटियो यहाँ अलिकति वरतिर, अनि यता पो बच्चा भागेछन् कि भनेर जाँदाखेरि दुइटै बच्चा घोप्टो पारेर मारेको भेटियो।
त्यस्तो भयो।
हजुर,
जस्तो यस्तो घटनाहरू चाहिँ घट्न नदिनुको लागि राज्यले, स्थानीय सरकारले के गर्नुपर्छ?
के गर्नुपर्छ अब यो त चोरहरू कसरी पत्ता लगाउने, के गर्ने, यो सबै माथि कहाँ कहाँदेखि के के गर्नुपर्छ सबै गर्नु पर्यो। र यस्ता मान्छेहरू भेट्यो भने तुरै फाँसी दिने काम गर्नु पर्यो कि।
फाँसी दिने काम गर्नु पर्यो। जस्तो यो त एकदम नौलो घटना भयो होइन, सायद नेपालमै एउटै परिवारको चाहिँ 6 जना होइन विभत्स रूपमा हत्या भएपछि जस्तो उहाँको चाहिँ अहिले माइतीहरू, उहाँहरूको माइती, उहाँहरूको आफन्त आउनु भएको छ?
फाँसी दिनु पर्यो। यो त एकदम नौलो हो, सबै आइसक्नु भएको छ।
सबै आइसक्नु भएको छ,
एउटा उहाँ त्यो मर्ने हजुरआमाको जेठो छोरा आइपुग्नु भएको छैन, उहाँ मधेसमा हुनुहुन्छ।
मधेसमा आउँदै हुनुहुन्छ।
अनि त्यहाँबाट त्यो अङ्कल र आन्टीको दुईवटा छोरीहरू आइपुगेको छैन, अरू सबै आइसके।
हजुर हजुर, आइसक्नु भएको छ।
हजुर।
जस्तो अब आफन्तले चाहिँ के गरे
उहाँले चाहिँ अहिले के भनिरहनु भएको छ आफन्तहरूले चाहिँ अहिले?
अब आफन्तहरूले के भन्नु र उहाँहरू टाढाबाट आउनु भएको, यो त के भयो कसो भयो भन्ने कुरा मात्रै गर्नु भएको छैन।
भनिराख्नु भएको छ, केही थाहा छैन। जस्तो उहाँहरूको परिवारमा चाहिँ अब जीवित चाहिँ कतिजना रहनुभयो?
एकजना हजुरबा रहनुभयो, अनि उहाँको त्यो मर्नेको काका काकीको छोरा दुईवटा विदेशमा छन् दुईजना।
हो, दुईजना मात्र।
अनि त्यहाँदेखि उहाँको कान्छी बुहारी चाहिँ दमकतिर बस्थिन्, कान्छो छोरा छुट्टिएको, अनि कान्छो छोरा र सानो नाति चाहिँ दमकमा भएको कारणले उनीहरू जीवित।